होइन, अब उतैतिर रमाइलो लाग्थ्यो घुम्न, अब साथीहरूसँग हिँड्न, अनि नराम्रो कुराहरू खान। म त्यस्तो कुराहरू पनि युज गर्थेँ, मतलब अब हुन्छ नि त रक्सीहरू, चुरोटहरू त्यस्तो कुराहरू युज गर्थेँ होइन। अन्त मलाई चाहिँ थाहा थिएन म को हो भन्ने कुरा चाहिँ होइन। तपाईँलाई धन्यवाद तपाईँहरूलाई। अन्त म चाहिँ मेरो जीवन गवाही सानो तपाईँहरूको अगाडि भन्न गइरहेको छु। म चाहिँ 5-6 वर्ष भयो क्रिस्चियन भएको। अन्त पहिले चाहिँ अब डिटिएस स्कुलमा आउनुभन्दा अगाडि चाहिँ मेरो लाइफ अर्कै तरिकाको थियो, जुन चाहिँ अब प्रभुको कुनै कुराहरू पनि अब मतलब वचनहरू त सुन्ने, चर्च पनि जान्थेँ, तर त्यति साह्रो पालना गर्दिनँ थिएँ, प्रयोगमा ल्याउँदिनँ थिएँ। अनि त्यसपछि अब डिटिएस स्कुलमा आउन पनि अब मलाई भन्नुभयो, अन्त आउन मन थिएन, किनकि म चाहिँ अब घरतिरै होइन, अब उतैतिर रमाइलो लाग्थ्यो घुम्न, अब साथीहरूसँग हिँड्न, अनि नराम्रो कुराहरू खान। म त्यस्तो कुराहरू पनि युज गर्थेँ, मतलब अब हुन्छ नि त रक्सीहरू, चुरोटहरू त्यस्तो कुराहरू युज गर्थेँ होइन। अन्त मलाई चाहिँ थाहा थिएन म को हो भन्ने कुरा चाहिँ होइन। अनि मलाई चाहिँ एकदम अब म चाहिँ यहाँ आएर यसरी तपाईँहरूको अगाडि होइन बोल्ने पनि अब यो त मेरो सोचभन्दा बाहिरको कुरा हो, तर हामीलाई चाहिँ परमेश्वरले जहिले पनि ठुलो कुरा दिनुहुँदो रहेछ। तर म चाहिँ त्यही सानो कुरालाई अँगालेर बस्थेँ होइन। र प्रभुको चाहिँ एकदम ठुलो कुरा चाहिँ अब मैले चाहिँ त्यागिराखेको रहेछु, मलाई चाहिँ थाहा थिएन। अनि जब म डिटिएसमा आएँ, डिटिएस स्कुलमा आएँ, अनि त्यसपछि 3 महिना चाहिँ हाम्रो धेरै टपिकको कुराहरू पढाइ हुन्थ्यो। एक महिना 1 विकमा छुट्टै छुट्टै टपिकहरू हुन्थ्यो। अनि जब चाहिँ एकचोटि चाहिँ मैले पढ्दै एकचोटिको क्लासमा चाहिँ जब पश्चातापको बारेमा पढाइ हुँदै थियो, पश्चातापको बारेमा म पढ्दै जाँदाखेरि चाहिँ पढाउँदै गर्दा चाहिँ मलाई एक्कासी आफ्नो एक मनमा छुयो कुराहरूले, यो हाम्रो स्पिकरको कुराहरूले, हामीले चाहिँ सबैलाई क्षमा दिनुपर्छ, हामी चाहिँ को हो भन्ने बारेमा सबै कुरा पढ्दै गएपछि मलाई एकदम आफूलाई आफूलाई चिने। अनि प्रभुको हृदय चाहिँ हामीसँग कस्तो छ भन्ने कुराहरू पनि थाहा पाउँदै गएँ। अनि त्यसपछि मैले चाहिँ म त अब धेरै आफ्नो घर फ्यामिलीको हृदयहरू दुखाएको थिएँ, पश्चाताप गरेँ, घरमा क्षमा मागेँ। अनि मेरो सम्बन्ध राम्रो हुँदै जाँदै थियो। किन पहिले त मेरो सम्बन्ध पहिले चाहिँ कोहीसँग पनि राम्रो थिएन, किनकि अब प्रभुको तरिकाले चाहिँ म कसैलाई पनि हेर्दिनँ थिएँ, आफ्नै तरिकाले जिउँथेँ, अनि अब भनेको मान्दिनँ थिएँ कसैले पनि होइन, त्यस्तो खालको थिएँ। अन्त जब प्रभुले चाहिँ हामीलाई को हो त म, हामीलाई चाहिँ प्रभुले के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाउँदै गएँ। अनि त्यहाँदेखि चाहिँ मलाई अनि प्रभुको नजरले अरू मान्छेहरूलाई देख्दै गर्दाखेरि चाहिँ जो मान्छेलाई पनि अब माया लाग्ने टाइपको हुन्छ नि त, प्रभुले कसरी हेर्नुहुन्छ त, त्यो टाइपको हुन थाल्दै गएपछि एकदम अनि घरतिरको रिलेसन पनि राम्रो हुँदै गयो। अनि सबै कुरा राम्रो हुँदै गयो। अनि एकचोटि चाहिँ परमेश्वर पिताको हृदय चाहिँ पढाइ भयो, एक हप्ता फेरि परमेश्वर पिताको हृदय पढाइ हुँदैछ। अनि फेरि त्यहाँनिर चाहिँ यस्तो अब हुन्छ नि त, प्रभुको हृदय चाहिँ हामीप्रति कस्तो छ त, हामीले गल्ती गर्दै गर्दा, हामीले नराम्रो काम गर्दै गर्दा चाहिँ उहाँको हृदय चाहिँ कस्तो हुन्छ भन्ने कुरा पढाइ हुँदै गर्दा मलाई धेरै मनमा छुयो। हामीले चाहिँ गल्ती काम गर्दै गर्दा उहाँले चाहिँ हामीलाई कराउने होइन कि उहाँ चाहिँ रुने टाइपको क्या हुन्छ नि, मन दुखाउने। त्यो पढ्दै गर्दा चाहिँ मलाई एकदम मेरो पनि हृदयहरू छुयो। अन्त अनि मैले त्यही अब मेरो घरको बाबाको झन् कस्तो अब मतलब बाबाको त मैले थोरै थोरै गल्ती गर्दा त्यस्तो दुख्छ भने हाम्रो परमेश्वरको झन् कति दुख्दो रहेछ त भन्ने कुराहरू फिल गरेँ। अनि म अब घर अरू मान्छेहरूको अगाडि मात्रै म राम्रो हुन खोज्थेँ, तर बाहिर चाहिँ अरू कोही नहुँदाखेरि चाहिँ नराम्रो हुन्थेँ, मतलब अब एक्लै हुँदाखेरि चाहिँ जे पनि गर्थेँ, जस्तो पनि गर्थेँ। तर जब परमेश्वर पिताको हृदय चाहिँ थाहा पाएँ, हाम्रो परमेश्वरले त जहाँ पनि देख्नुहुन्छ होइन, जता लुके पनि, त्यो कुराहरू थाहा पाउँदै गएँ। अनि त्यहाँदेखि चाहिँ मैले नराम्रो कामहरू सबै गर्न छोड्दै गएँ, चुरोटहरू खान्थेँ म त सबै छोड्दै गएँ मैले। जब परमेश्वरको हृदय चाहिँ के छ त हामीमा भन्ने कुरा थाहा पाएपछि मैले सब कुरा छोड्दै छोड्दै गएँ। अनि परमेश्वरले चाहिँ हामीसँग बोल्नु हुँदो रहेछ भन्ने कुराहरू पनि थाहा पाउँदै गएँ। उहाँ स्वयं त बोल्नुहुन्न र पनि मान्छेद्वारा, प्रकृतिद्वारा, वचनद्वारा होइन। एकचोटि चाहिँ म आराधना गरिराख्दाखेरि चाहिँ एकजना दाइले चाहिँ आएर मलाई चाहिँ एकदम मलाई छोएर फिल गर्नुभयो। अन्त उहाँलाई चाहिँ परमेश्वरले एउटा वचन दिनुभएछ होइन, तँलाई चाहिँ तेरो बाबुआमालाई त्यागेर पनि म तँलाई कहिले त्याग्दिनँ भन्ने होइन। त्यो वचनहरू दिँदाखेरि म चाहिँ एकदम अब त्यो चाहिँ मलाई रियलकै थियो, मतलब अब गाह्रो भइरहेको थियो त्यही कुरामा। अनि परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ हाम्रो हृदयको कुराहरू पनि जान्ने परमेश्वर हुनुहुन्छ। हामी चाहिँ उहाँलाई केही कुरा ढाँट्न सक्दैनौँ। अनि मेरो चाहिँ पहिले म डिटिएस स्कुलमा आउनुभन्दा अगाडि चाहिँ मेरो सबैजनाले अब हुन्छ नि पिर मान्नुहुन्छ क्या, अब म के हुन्थ्यो अब म मतलब यसरी डिटिएस स्कुल यदि नआएको भए चाहिँ म यस्तो हुँदिनँ पनि थियो होला होइन। अन्त जब म डिटिएस स्कुल आएँ, पहिले चाहिँ मेरो सबैले पिर मान्नुहुन्थ्यो।
जब म डिटिएस आएर चाहिँ मैले बुझ्दै गएँ प्रभु को हुनुहुन्छ, प्रभुको हृदय के हो अनि म को हो भनेर थाहा पाउँदै गएँ। अनि त्यसपछि सबै कुराहरू त्याग्दै गए पछाडि चाहिँ पहिले त अब घरको मान्छेहरूले मेरो पिर गर्नुहुन्छ, अहिले चाहिँ म उहाँहरूको पिर गर्छु। बा कतै केही गर्दै हुनुहुन्छ कि प्रभु विरुद्धको कुराहरू हुन्छ नि त, अब उहाँहरूलाई पनि अब यस्तो उयो छैन, टिचिङ छैन होइन, त्यही भएर चाहिँ बा केही गल्ती गर्दै हुनुहुन्छ कि भनेर म प्रार्थनाहरू पनि गर्छु उहाँहरूको लागि चाहिँ एकदम। अहिले चाहिँ हाम्रो अनि जब मेरो परमेश्वरसँगको सम्बन्ध घनिष्ठ हुँदै गयो अनि त्यसपछि सबै मानिसहरूसँगको त्यो बाटोमा हिँड्दै गरेको मान्छेसँग पनि सम्बन्ध राम्रो हुँदै गयो कि अब नचिनेको मान्छेसँग पनि। पहिले चाहिँ अब आफ्नै घरको मान्छेहरूसँग सम्बन्ध राम्रो हुँदैन थियो। जब परमेश्वर पिता चाहिँ परमेश्वरको पिताको हृदय चाहिँ अब हामीमा आउँदै गयो, ममा आउँदै गयो, अनि त्यहाँदेखि चाहिँ सबैसँग सम्बन्ध राम्रो भयो। अनि हाम्रो सम्बन्ध राम्रो हुनको लागि चाहिँ एक मात्रै हुनुहुन्छ परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो हुनु पर्यो, अनि सबैसँग सम्बन्ध राम्रो हुन्छ। अनि मैले त्योबाट सिकेको कुराहरू चाहिँ यही हो, हामी चाहिँ परमेश्वर बाहेक चाहिँ अरू परमेश्वर बिना चाहिँ हामी केही पनि होइनौँ, हामी को हो त्यो पनि थाहा हुँदैन। त्यही भएर चाहिँ हामी परमेश्वरलाई चाहिँ घनिष्ठ रूपले चिन्नुपर्छ। अनि उहाँसँगको रूपले मात्रै चिनेर हुँदैन, फेरि उहाँलाई घनिष्ठ ए, उहाँ रूपले मात्रै चिनेर हुँदैन, उहाँले भनेको कामहरू, उहाँले भनेको कुराहरू पनि हामीले प्रयोगमा लिँदै गए पछाडि चाहिँ सबैसँगको सम्बन्ध राम्रो हुन्छ। सबै कुराको योग्य पनि परमेश्वर नै हुनुहुन्छ। हुन्छ, thank you.